नेपालको इतिहासमै यस प्रकारका अति विशिष्ट व्यक्तिको यस्तो अपराधमा संलग्नताको घटना पहिलो पटक सार्वजनिक भयो। घटना सार्वजनिक भएपछि प्रहरी समेत तीन छक्क पर्यो। कसरी काम अगाडि बढाउने, कसरी अनुसन्धान गर्ने भन्ने सम्बन्धमा अलमलमा परेको प्रहरीलाई गृहमन्त्री र प्रधानमन्त्रीले कानुन अनुसार कारबाही गर्न निर्देशन समेत दिनु पर्यो। यस अगाडि यस्तो घटनामा यति विशिष्ट व्यक्तिको संलग्नताको खबर यस तवरले कहिल्यै पनि सार्वजनिक भएकै थिएन। घटनाहरू घटे पनि भित्रभित्रै लुकाइन्थ्यो। महराको बलात्कार प्रकरणको नयाँ नजिर स्थापित गरिदिने प्रबल सम्भावना बढेर गएको देखिन्छ। पर्दाभित्रका दानव आजको विशेष भाग नालीबेली र यथार्थसहित सम्पूर्ण जानकारी लिएर प्रस्तुत भएका छौँ। हिजो शनिबार भएकाले सम्भवतः आज दिनभरिमा महरालाई हत्कडी लगाएर प्रहरीले हिरासतमा थन्काइदिने सम्भावना बढेर गएको छ। कारण, प्रमाण र अनुसन्धान प्रगतिको सम्पूर्ण अपडेट लिएर प्रस्तुत भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। हाम्रो ब्युरोले एक हप्ता लगाएर भूमिगत तवरमा तयार पारेको यो रिपोर्टले संसारभर हङ्गामा पैदा गरिदिएको छ। अघिल्लो आइतबार अर्थात् आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि 2076 सालको असोज 12 गते बेलुका संसदका बहालबाला सभामुख तथा देशका होनहार, सादा, शालीन, भद्र अनि इमान्दार भनिएका नेता कृष्ण बहादुर महराको सम्बन्धमा सनसनीपूर्ण खबरहरू सार्वजनिक भए। केही समयसम्म धेरैलाई यो खबर पत्याउनै गाह्रो भयो। विपक्षी र पार्टीभित्रकै केही विरोधीहरूको षड्यन्त्र मात्र होला कि भन्ने आशंका जनमानसमा व्यक्त थियो, किनकि महराको यो चरित्र सबैलाई थाहा थिएन। दशा बाजा बजाएर आउँदैन भनिए पनि कृष्णबहादुर महराको दशा बाजा बजाउँदै आएको देखिन्छ, किनभने 2048 सालसम्म मामुली कार्यकर्ता रहेका महरा फुच्चे पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य मात्र भएका थिए। तर 62-63 को जनआन्दोलनको सफलतापछि महरा निरन्तर ठूला ठूला लाभको पदमा विराजमान हुँदै आइरहेका छन्। तर आफूलाई विवादरहित भने राख्न सकेनन्। देशकै अन्तर्राष्ट्रिय बेइज्जती गर्ने विभिन्न काण्डमा समेत महराको संलग्नताको चर्चा सुनिँदै आयो। महरालाई सूक्ष्म रूपमा हेर्दै आएका व्यक्तिहरूको भनाइ यदि मान्ने हो भने निकट भविष्यमै कृष्णबहादुर महराको केही कर्तुतहरू स्खलित हुने सम्भावना पहिलेदेखि नै अनुमान भइरहेको बताइन्छ। यस समय आएर संसदको सभामुख जस्तो उच्च ओहदामा रहेको व्यक्तिको यो हरकत बाहिरिएसँगै नेपाल र नेपालीको ब्रह्माण्डभर बेइज्जती फैलिसकेको छ। यस अगाडि अर्थात् गणतन्त्र आउनुभन्दा अगाडिको काङ्ग्रेसी सरकारले आफ्ना सांसदहरूको मानसिकता र हैसियत बुझेरै थाइल्यान्डको वेश्यालय घुमाउन लगेको यथार्थ कहीँ कतै छिपेको छैन। तर अरूलाई नैतिकता र मानवताको पाठ पढाउने कम्युनिस्ट भनिएका नेताको यस प्रकारको पतित हरकतको जति निन्दा गरे पनि कमी नै होला। अघिल्लो आइतबार बेलुकी रोसनी शाहीका पति काम विशेषले केही दिनको लागि बाहिर गएको समय मिलाएर कृष्णबहादुर महरा संसद सचिवालयकै एकजना मामुली महिला कर्मचारीको भाडाको कोठामा रक्सी बोकेर पुगेका थिए। त्यहाँ महरा र रोसनी शाही दुवैजनाले धित मरुन्जेल रक्सी पिए। केही मस्ती समेत गरेको हुन सक्ने रोशनीको बोलीको भावमा देखिन्छ। 12 गते जुन घटना र विषय सार्वजनिक भयो, यो कुनै नयाँ र सुरुवाती थिएन भनेर अनुमान गर्नलाई विभिन्न कुराहरूले स्पष्ट पारिसकेको छ, अनुमान गर्नलाई ठाउँ छोडिसकेको छ। बरु त्यस दिनको हङ्गामालाई हिसाब किताबको बेरुजु मान्न सकिएला, किनकि पहिलो पटक नै कसैले रक्सी बोकेर जो पाए उसको कोठामा गएर त्यति विघ्न उपद्रव गर्न सक्ने अवस्था हुँदैन। अनि रोशनीले कृष्णबहादुर महरालाई यति मामुली तरिकाले थर्काउने, हेपेर फोन गर्ने आँट र पहुँच हुनै सक्दैन। यो सबै हुनुको पछाडि यी दुई बीच लामो समयदेखि धन्दाको कारोबार हुँदै आएको आरोप लगाउनेलाई थप बल पैदा गरिदिएको देखिन्छ।
अघिल्लो आइतबारसम्म आफूमाथि यौन करणीको प्रयास गर्ने प्रतिनिधि सभाका बालबाला सभामुख कृष्ण बहादुर महरालाई तथा नाम भन्दै आरोपित भनिएका कृष्णबहादुर महराको चस्मा, जुत्ता र महराले बोकेर ल्याएको रक्सीको बोतल समेत सार्वजनिक गरेकी पीडित भनिएकी रोसनी शाहीको पक्षमा आम नेपाली जनताको अत्यधिक सहानुभूति देखिन्छ। पछिल्लो समय एकाएक पीडित भनिएकी महिलाको बोली फेरिएपछि उनको पक्ष र विपक्षमा मतहरू बाँडिएको समेत देखिन्छ। कसैले पीडित भनिएकी महिलालाई महरा र रोशनीकै श्रीमानको समूहले धम्काएर उल्टो बोल्न लगाएको भन्दै आएको देखिन्छ भने रोशनीमाथि अत्याचार गर्ने महराका कारिन्दा र पीडकलाई उल्टै साथ दिने रोशनीका श्रीमानमाथि समेत परिणाममुखी अनुसन्धान हुनुपर्ने आवाजहरू सुनिन थालेको छ। अर्कोतर्फ रोसनी शाही पीडित नै भए पनि बदनियतपूर्ण महिला भएकाले उनको सम्बन्धमा समेत अनुसन्धान हुनुपर्ने बताउनेहरू समेत कम्ता छैनन्। रोसनी शाहीको सम्पत्ति, पद, पदोन्नति र अन्य आर्थिक र पारिवारिक गतिविधिको गहिरो अनुसन्धान समेत गर्न भन्न थालिएको छ। अघिल्लो समय यौन पिपासु भन्दै आएकी रोसनी शाहीले पछिल्लो समय कृष्णबहादुर महरालाई एकाएक पिता अर्थात् बाबु समान अभिभावक अनि अति आदरणीय व्यक्ति भन्न थालेको देखिन्छ। रोसनी शाहीमाथि महरा कम्पनीले मानसिक दबाव सिर्जना गरेको समेत आरोप लाग्ने गरेको छ। व्यक्तिगत विषयसँग सम्बन्धित फौजदारी मुद्दाको सम्बन्धमा कारबाही अगाडि बढाउने सम्बन्धमा पीडित महिलाले प्रहरीमा जाहेरी दिनुपर्ने अनिवार्य व्यवस्था रहेको पाइन्छ। तर पीडित भनिएकी महिलाले आफू पीडित नरहेको अनि पीडक भनिएका व्यक्तिलाई निर्दोष भन्दै यस अगाडि आफूले बोलेकै कुरालाई आवेग, आफ्नो मानसिक रोग र मादक पदार्थ सेवन गरेको कारण इत्यादिमा बेहोसीमा बोलिएको बताउन थालेपछि यो विषयलाई थप आश्चर्यका रूपमा हेर्न थालिएको छ। रोसनी शाहीले कृष्णबहादुर महरालाई निर्दोष नै भने पनि आम जनताले कृष्णबहादुर महरा बलात्कारी रहेको भन्दै महरामाथि कारबाही हुनुपर्ने आवाज उठाउँदै आइरहेको देखिन्छ। पछिल्लो समय पीडित भनिएकी रोसनी शाहीले समेत महरालाई निर्दोष रहेको र उक्त दिन कृष्णबहादुर महरा आफ्नो कोठामा नआएको बताउँदै आएकी र पीडक भनिएका कृष्णबहादुर महराले समेत आफू निर्दोष रहेको र उक्त दिन आफू रोशनीको कोठामा जाँदै नगएको बताउँदै आए पनि प्रहरी अनुसन्धानबाट बेग्लै तथ्य फेला परेको स्रोतको दाबी छ। समाचार स्रोतका अनुसार उक्त दिन महरा र रोशनीले रोशनीकै कोठामा केही समय बिताएको तथ्य समेत फेला परिसकेको छ र पीडक र पीडित भनिएका दुवैले त्यस तथ्यलाई इन्कार गर्नुको पछाडि रहस्यलाई अर्थपूर्ण तवरले हेरिएको छ। यति हुँदाहुँदै अन्ततः पीडित भनिएकी महिला रोसनी शाहीले महरा विरुद्ध महानगरीय प्रहरी प्रभाग बानेश्वरमा किटानी जाहेरी हालिसकेको खबर समेत सार्वजनिक भएको छ। पीडक भनिएका निवर्तमान सभामुख कृष्ण बहादुर महरा विरुद्ध जाहेरी दर्ता भएपछि सम्भवतः आज दिनभरिमा कृष्णबहादुर महरालाई गिरफ्तार गर्न सक्ने सम्भावना बढेर गएको छ। अर्कोतर्फ रोसनी शाहीको किटानी जाहेरीलाई आधार मानेर प्रहरी कारबाही अगाडि बढ्ने छ भने अर्कोतर्फ सार्वजनिक र सामाजिक अपराधका सम्बन्धमा प्रहरी अनुसन्धान अगाडि बढ्नुपर्ने देखिन्छ। पहिलो चरणमा रोसनी शाहीले लगाएका आरोप र पछिल्लो चरणमा फेरि उनै रोसनी शाहीले कृष्णबहादुर महराको बचाउको सम्बन्धमा गरेका कुराहरूलाई अनुसन्धान प्रतिवेदनसँग भिडाएर प्रहरीले विस्तृत अनुसन्धान गर्नुपर्ने चौतर्फी दबाव समेत बढिरहेको छ। सत्ता अनि शक्तिको उन्मादमा राष्ट्रकै इज्जतलाई लिलाम गर्ने बदमास व्यक्तिहरू यो देशमा अझै कति छन्? विशिष्ट व्यक्तिहरूको आचरण नियन्त्रण र शुद्धिकरणका सम्बन्धमा अझ खास र परिणाममुखी कामहरू हुन जरुरी देखिन्छ। लगभग राष्ट्रिय राजनीतिबाट पतित भइसकेका संसदका निवर्तमान सभामुख कृष्णबहादुर महराले यही प्रकरणलाई लिएर सभामुख पदबाट राजीनामा दिनु पर्यो भने सांसद पदबाट समेत उनले राजीनामा दिनुपर्ने दबाव बढिरहेको छ। त्यति मात्र होइन, यदि यो अभियोग पुष्टि भए 14 वर्षसम्मको कारावास जीवन समेत कृष्णबहादुर महराले व्यतीत गर्नुपर्ने सम्भावना बढेर गएको बताइन्छ। एकजना उच्च प्रतिष्ठित भनिएका पुरुषद्वारा आफू मातहतको कार्यालयका कनिष्ठ कर्मचारीसँग गरेको घृणित हरकतको जति आलोचना गरे पनि कमी नै होला। कृष्णबहादुर महराका ताण्डव नृत्यसँग सम्बन्धित थप तथ्यसहितको भिडियो लिएर प्रस्तुत भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। राज्य सञ्चालनको हरेक कानुन विधि तथा व्यवस्था संसदमा प्रस्तुत भई त्यहाँबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउने गर्दछ। त्यस्तो शक्तिशाली संस्थाको प्रमुख भनेकै सभामुख हुने गर्दछन्। त्यही शक्तिशाली पदमा रहेका व्यक्ति कृष्णबहादुर महराको प्रसङ्ग आजको विशेष भाग। यति शक्तिशाली र सम्मानित पद धारण गरेको मानिसको चरित्र अति नै प्रतिष्ठित र अनुकरणीय हुन जरुरी रहन्छ। यस विषयका प्रसङ्ग र चरणहरू क्रमशः हेरौँ। विषयको उठान कसरी भएको थियो भन्ने प्रसङ्ग थप महत्त्वपूर्ण मानिन्छ। संसद सचिवालयभित्रको स्वास्थ्य इकाइमा कार्यरत महिला कर्मचारी रोसनी शाहीले आफूमाथि यौन दुराचार भएको भन्दै प्रतिनिधि सभाका बालबाला सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणी गरेको आरोप लगाइन्। रोसनी स्वयंले प्रहरी र मिडियामा घटनाबारे बोलेकी थिइन्। उक्त घटनामा कृष्णबहादुर महराको चस्मा, जुत्ता र महराले पिउन भनेर ल्याएको भनिएको रक्सीको बोतल लगायतका सामान पीडित भनिएकी महिलाकै घरबाट बरामद भएको भन्दै खबरहरू सार्वजनिक गरिएको थियो। त्यस लगत्तै कृष्णबहादुर महराले आफ्नो बचाउमा भनाइहरू सार्वजनिक गरे। त्यस बेलासम्म कृष्णबहादुर महरालाई यौन पिपासुको रूपमा चित्रित गरिसकिएको थियो या चित्रित भइसकेका थिए। यस समय अन्य कुरा यथावत रहेको खण्डमा कृष्णबहादुर महरा नर्कका नालायक समान भइसकेका छन्। यद्यपि यो विषयको अन्तिम सत्य पत्ता लाग्न अनुसन्धान प्रतिवेदन नै पर्खनुपर्ने हुन्छ। त्यस लगत्तै उनको पार्टी नेकपाले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा गर्न निर्देशन समेत दियो। त्यसपछि महराले सभामुख पदबाट हात धुनु पर्यो भने उनको चरित्रले देश र जनताकै बेइज्जत भएको भन्दै सर्वत्र महराको आलोचना भइरहेको छ। तर तिनै बलात्कृत भनिएकी महिलाले आफूद्वारा सार्वजनिक गरिएका कुराहरू नै अरूको दबाव र प्रभावमा परेर गरेको भन्दै यौन पिपासु भनी आरोप लगाइएका कृष्णबहादुर महरालाई निर्दोष भन्न थालेपछि यो विषय थप शङ्कास्पद बनेको छ। आफू बलात्कृत भएको भन्दै आएकी महिलाले एकाएक किन आफ्नो बोली फेरिन्? दबाव, प्रभाव या के कारणले हो? यदि कसैद्वारा परिचालित भएर कृष्णबहादुर महराको चरित्र हत्या गर्ने योजना हो भने ती महिलामाथि कारबाही हुने कि नहुने, या कसैले प्रभावमा पारेर या दबाब दिएर पछिल्लो चरणमा ती महिलाको बोली फेरेको हो भने त्यसरी बाध्य बनाउने समूह र व्यक्तिलाई कारबाही हुने कि नहुने? तर महरा र ती महिलाबीच यदि निरन्तर टेलिफोन संवाद र भेटघाट हुँदै आएको के कति सत्य हो अनि ती गतिविधिको औचित्य छ कि छैन? पीडित भनिएकी महिलाको घरबाट बरामद भएको भनिएको चस्मा, जुत्ता र रक्सीको बोतल लगायतका सामानहरू महराकै हुन् कि प्रोपोगन्डा थिए? निष्पक्षपूर्ण प्रतिवेदन सार्वजनिक गरिनै पर्छ। अख्तियारका प्रमुख र आयुक्तहरू, विभिन्न संवैधानिक आयोगका पदाधिकारीहरू, सेना प्रमुख, प्रहरी प्रमुख, न्यायाधीश तथा प्रधान न्यायाधीशहरू, सांसद, मन्त्री लगायतका तमाम पदमा आसीन रहेका व्यक्तिका सम्बन्धमा खुला र सार्वजनिक रूपमा उजुरी आह्वान गर्ने हो भने अपराधी पनि देख्न सकिएला या निर्दोष पनि देख्न सकिएला। यसै भन्न सक्ने अवस्था छैन। यदि सार्वजनिक रूपमा उनीहरूका सम्बन्धमा उजुरी आह्वान गरियो भने जेसुकै देखिन सक्छ। भनाइको मतलब कसैको अपराध सार्वजनिक हुन्छ, कसैको छोपिएर रहेको हुन्छ, अर्थात् सार्वजनिक तत्काल भएको हुँदैन। यति भन्दै गर्दा यथार्थ सम्भावनालाई नकार्न पनि सकिँदैन। यही काण्डमा लेनदेन र सौदाबाजी नमिलेर मात्र जबरजस्ती करणी भएको हुन सक्ने प्रशस्त सम्भावना समेत देख्न सकिन्छ। नत्र संसदका सभामुख जस्तो व्यक्तिले मामुली कर्मचारीसँग नियमित फोन सम्पर्क र भेटघाट गर्नुपर्ने काम र परिस्थिति के कति कारणले सिर्जना भयो, त्यसको सार्थकता र औचित्य पुष्टि हुन जरुरी देखिन्छ। मामुली महिला कर्मचारीले के हैसियत र क्षमताका आधारमा सदनका बालबाला सभामुखलाई प्रत्यक्ष मोबाइलमै टेलिफोन गरेर गाली गलोज गर्न सकिन्? महराले किन स्वीकारे र यी दुई बीच कसरी यस प्रकारको सम्बन्ध स्थापित भयो? आफ्ना श्रीमान कोठा बाहिर रहेको, केही दिनको लागि अन्यत्र गएको जस्ता समय मिलाएर भएको भनिएको यस प्रकारको भेटघाटको कारण र आवश्यकता के हो? कि यो सबै झुटो हो? जे भए पनि हावा नचल्ली पात हलिँदैन भन्न सकिन्छ।
देशको सर्वोच्च पदहरूमध्ये 5 नम्बरमा रहेको पद हो संसदको सभामुख। शक्ति र क्षमताका हिसाबले पहिलो नम्बरमा रहेका अति विशिष्ट पदमा आसीन व्यक्ति एकजना मामुली कर्मचारीको यौन लीलामा लिप्त भएको हुन्छन् भने विशिष्ट र सम्मानित भनेर स्वघोषित भएका दुष्टहरूलाई जनताले अझै कति सम्मान गर्नुपर्ने र सम्माननीय भन्नुपर्ने हो। अन्धविश्वासलाई पत्याउने र आस्तिक बनिदिने हो भने भगवानका पालामा समेत यौनसँग सम्बन्धित लीलाहरू गनेर साध्य छैन। भौतिकवादी विज्ञानलाई मात्र मान्ने हो भने पनि संसारका कैयौं वैज्ञानिक, विद्वान र दिग्गज भनिएकाहरू यौनको भिखारी या लुटेरा रहेको देखिसकेको छ। नेपालकै आधुनिक इतिहास हेर्ने हो भने राजा, महाराजा र राणाहरूले जनताका छोराछोरीलाई यौन साधनका रूपमा जबरजस्ती प्रयोग गर्दै आएकै थिए। सन्त नेताहरू कृष्णप्रसाद भट्टराई र सुशील कोइराला लगायतले पनि कुरा गर्दा उनीहरू अविवाहित रहे पनि कुमारत्व उनीहरूमा नरहेको स्वयं नेताहरूले बताइसकेका खबरहरू सार्वजनिक भइसकेका छन्। तर जाँदा जाँदै यति उच्च पदस्थ व्यक्तिद्वारा भएको यस घृणित हरकतलाई सामान्य रूपमा नलिएर यसलाई विशेष रूपमा छानबिन र अनुसन्धानद्वारा आम जनताको आशंकालाई निराकरण गर्न सक्नुपर्छ र यदि यो घटना यथार्थ र सत्य हो भने उच्च पदस्थ व्यक्तिहरूको व्यवहार र चरित्रलाई शुद्धिकरणका लागि विशेष अभियान सञ्चालन हुन जरुरी छ। नत्र यस प्रकारको उच्च पदस्थ व्यक्तिहरूद्वारा हुने गरेका घृणित गतिविधिले राष्ट्र र जनताकै प्रतिष्ठामाथि अन्तर्राष्ट्रिय बेइज्जती एक गर्दै अर्को हुने सम्भावना प्रबल रहन्छ। त्यसैले यस प्रकारका घृणित गतिविधिलाई समयमै नियन्त्रण र निस्तेज पार्नका लागि खास परिणाममुखी योजनाहरू तर्जुमा हुन जरुरी देखिन्छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। जबरजस्ती करणीको आरोप लागेका कृष्णबहादुर महराका सम्बन्धमा अहिलेसम्म भएगरेका अनुसन्धान प्रगति, महरासँग जोडिएर आएका विषयहरूको उठान र यथार्थता, सजायका सन्दर्भमा कानुनी व्यवस्था, महरासँग जोडिएर यस अगाडि सार्वजनिक भएका अन्य काण्डहरू, महरालाई षड्यन्त्रको चक्रव्यूहमा फसाउने सम्बन्धी योजनालाई प्रतिपक्ष लगायत अन्य राजनैतिक दलका नेताले समेत मसला बनाउने आकलन गरेका नेकपा भित्रकै केही नेताहरू जो सभामुखको पद हत्याउन ज्यान दिएर लागि परेका थिए, उनीहरूकै षड्यन्त्रको कारण यो घटना भएको अनुमान समेत गरिनु र यथार्थका सम्बन्धमा समेत चर्चा गर्नेछौँ। सत्य के हो, यथार्थ के हो, चिरफार गर्ने हाम्रो प्रयास। प्रतिनिधि सभाका बहालवाला सभामुख कृष्ण बहादुर महरा शालीन अनि भद्र नेताका रूपमा परिचित छन्। महराका खास काण्डहरूको सङ्गालो र यथार्थताका सम्बन्धमा आजको खास विषय, खास चर्चा। महराका खास काण्डहरूको सङ्गालो र घटनासँग सम्बन्धित यथार्थताका सम्बन्धमा आजसम्म भएका खास विषयहरूको सङ्गालो। महरालाई करणीको आरोप लगाउने महिलाको भूत, वर्तमान र भविष्य भूमिगत रूपमा तयार पारिएको यो विशेष कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। केही विषयहरू यस्ता जसले विश्व जगतलाई समेत आश्चर्यमा पारिदिएको छ। यो रिपोर्टले सारा तथ्य सार्वजनिक मात्र गरेको छैन कि दुविधा र रहस्यको समेत पर्दाफास गरेको छ। हाम्रो ब्युरोको विशेष रिपोर्ट सार्वजनिक भएसँगै सारा जनमानसमा थुप्रै कौतूहलता समेत पैदा हुनु सामान्य मान्न सकिन्छ। आज हामी ती सारा प्रश्न र जिज्ञासा मात्र होइन, मौनताको समेत जवाफ खोज्नेछौँ। 2076 साल असोज 12 गते आइतबार साँझ संसद सचिवालयको स्वास्थ्य इकाइकी एकजना महिला कर्मचारी जाजरकोट स्थायी घर भएकी रोसनी शाहीलाई जबरजस्ती करणी गरेको आरोप लागेपछि प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले पदबाट राजीनामा नै दिनु पर्यो। पीडित भनिएकी महिलाका श्रीमान केही दिनका लागि काम विशेषले काठमाडौँ बाहिर गएका बेला भएको भनिएको यस काण्डले महराको राजनैतिक भविष्य अब कता जाला यसै भन्न सकिने अवस्था छैन। जबरजस्ती करणीमा उजुरीको हदम्याद 1 वर्षसम्म रहने गर्छ। यसबीचमा उजुरी भइसक्नुपर्छ। यद्यपि पीडित भनिएकी महिलाले अहिलेसम्म पनि उजुरी दिएको जानकारीमा आएको छैन। सांसद बाहेक 6 पटक मन्त्री, 3 पटक उप प्रधानमन्त्री भइसकेका महरा 2062 साल यता निरन्तर सत्ता र शक्तिमा रहिरहे। 2048 सालमा संयुक्त जनमोर्चाको तर्फबाट टिकट पाएका महरा पहिलो पटक प्रतिनिधि सभा प्रवेश गरेका थिए भने माओवादी शान्ति प्रक्रियामा आएदेखि निरन्तर उकालो लागेको कृष्णबहादुर महराको छवि र पदोन्नति निरन्तर बढ्दै गएको पाइन्छ। रोसनी शाही र कृष्णबहादुर महराको बीचमा के भयो, के हुँदै आएको थियो भन्ने सम्बन्धमा यथार्थताका लागि प्रहरीको अनुसन्धान प्रतिवेदन नै पर्खनु पर्ने हुन्छ। तर पनि रोशनीका बोली, व्यवहार र गतिविधिले धेरै कुरा उजागर गरेको पाइन्छ। पैसा, पद र पदोन्नति, अनुकूलता अनि नक्कली प्रतिष्ठाका लागि कसैको ज्यान समेत लिएका, जवानी साटासाट गरेका लगायत कैयौं चर्तीकलाहरू यो देशमा यस अगाडि कैयौं पटक देखिसकेको छ। रोशनीले प्राय ब्लड प्रेसर नाप्ने काम गर्ने गरेको स्वीकारेकी छन्। एकजना मामुली महिला कर्मचारीले प्रतिनिधि सभाकै सभामुखलाई के हैसियत र क्षमताका आधारमा घुर्काउने र थर्काउने समेत गर्न सकिन् होला, अनुमान मात्र गर्न सकिएला। प्रतिनिधि सभाको सभामुख जस्तो उच्च, शक्तिशाली, सम्मानित अनि प्रतिष्ठित पदको लोभ कसलाई पो नहोला र? यही लालसा बोकेका केही व्यक्ति र समूहको षड्यन्त्र त भएन, अर्कोतर्फ शङ्का गर्ने ठाउँ देखिन्छ। महरासँग नियमित फोन सम्पर्क अनि पीडित भनिएकी महिला रोसनी शाहीको ढाँडसलाई हेर्दा यी दुई बीच केही न केही चल्दै आएको र पछिल्लो चरणमा बार्गेनिङ र लेनदेन नमिलेको या कुनै समूहले मोटो रकम दिने आश्वासन दिएपछि महरालाई पत्ता साफ बनाउन आफ्नै इज्जतलाई समेत दाउमा राखेर ती महिलाले यस्तो हरकत देखाएकी त होइनन्, थप शङ्का जन्मिएको अवस्था छ। यद्यपि सहजै अनुमान गर्न सकिएला या नसकिएला। यो आरोप पुष्टि भए कृष्णबहादुर महरालाई 14 वर्षसम्म कैद हुने कानुनी व्यवस्था रहेको पाइन्छ। सुनकाण्ड, चाइनिज व्यापारीसँग कमिसन मागेको विषय लगायतका प्रकरणमा महराको नाम जोडिए पनि उनलाई यस प्रकारको झट्का यस अगाडि कहिल्यै लागेको थिएन। आफूमाथि यौन दुर्व्यवहार भएको बताउँदै आएकी ती महिला यसबेला आफू नै मानसिक सन्तुलनमा नरहेको कारण त्यस्तो भएको र महराले आफूमाथि कुनै पनि प्रकारको दुर्व्यवहार नगरेको बताउँदै आउनुको पछाडि रहस्य रहेको या ब्ल्याकमेलिङ या कोही कसैद्वारा परिचालित भएर ती महिलाले यस्तो हरकत त गरिनन् भन्ने आशंका थप उब्जिएको देखिन्छ भने हावा नचली पात पनि हल्लिएन होला कि भन्ने समेत अनुमान गर्न सकिन्छ। जे भए पनि देशकै यो स्तरको भिआइपी व्यक्ति माथि लागेको यस प्रकारको आरोप नेपालकै इतिहासमा पहिलो पटक रहेको अनुमान गर्न सकिन्छ। यही प्रकरणलाई लिएर महराको पार्टी नेकपाले समेत महराको राजनीतिमा धक्का लगाइसकेको छ। महराको राजीनामा मागिसकेको छ भने आरोपित कृष्णबहादुर महराले राजीनामा समेत दिइसकेका छन्। अर्कोतर्फ प्रतिनिधि सभा सचिवालयले समेत सभामुखको पद रिक्त रहेको बताइसकेको छ। यद्यपि चाँडै नै यो घटनाको सत्य तथ्य र यथार्थताका सम्बन्धमा व्यापक छानबिन गरी जनतामाझ सार्वजनिक गर्न जरुरी देखिन्छ। नेपालमा यौनजन्य गतिविधि कति धेरै बढ्न थाल्यो भन्ने सम्बन्धमा नेपाली कला क्षेत्रका केही हस्तीहरूलाई सम्झँदा काफी हुन्छ। 20 वर्षकी युवती, 60 वर्षको बुढो, त्यसमाथि कैयौँ सन्तान र चारवटी आइमाईको पूर्व पतिसँग विवाह गरेका घटना सम्झँदा काफी हुन्छ। त्यस प्रकारको विवाह बन्धनमा जोडिने जोडीको खास स्वार्थ के होला, त्यहाँ कुन विषय प्रमुख रहेको छ अनि के चाहिँ गौण छ, अनुमान गर्न सकिन्छ। कृष्णबहादुर महरासँग जोडिएर बाहिरिएको यस प्रकारको विषयले अनुसन्धान गर्नुपर्ने जिम्मेवारी पाएको प्रहरी समेत केही समय रणभुल्लमा परेको अवस्था समेत देखिन्छ।
किनभने भएकै नभएको कुराहरू पनि त्यहाँ आएको रहेछ होइन, त्योबाट त्यस्तो कुराहरूलाई चाहिँ नल्याइदिएको भए हुन्थ्यो।
जस्तो के के कुराहरू त्यस्तो आयो?
जस्तै अब उहाँ आउनु नै भएको छैन होइन, कृष्ण बहादुर महरा अहिले भनौँ न सभामुखज्यू आउनु नै भएको छैन, नआएको मान्छेलाई पनि आएको भनेर चाहिँ त्यहाँ गरिरहेछ। मैले चाहिँ के एकचोटि सभामुखज्यूसँग हाम्रो अब यो समायोजनको कुरा पनि भएको थियो, अनि अलिकति म डिप्रेसन पनि छ कि अलिकति त्यस्तै छ, अनि औषधि पनि खाइरहेको छु। अनि समायोजन भयो, फेरि बागमती धेरै दुर्गमै ठाउँमा भएको छ मेरो समायोजन, अनि त्यो पनि मिलाइदिनु होला भनेर भनेको थिएँ मैले। अनि हुन्छ हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो। अब त्यो त्यत्तिकै उहाँले गर्नु भएन। अनि नगरिसकेपछि मलाई पनि रिस उठ्यो कि कुनै पनि सानोतिनो कामहरू पनि नहुने कि। अब भनौँ न, हामीले त आशा राख्ने बाटो त कहाँ त भन्दाखेरि एउटा अभिभावकसँग राख्ने न हो, अरू त अरू दुनियाँदारीसँग त हामीलाई मतलब पनि छैन।
गरेको पनि थिएँ। फोनबाट धेरै यही विषयमा एकदमै झगडा पनि भयो फोनैबाट। तथा भन्न नभन्न पनि भनेँ कि मैले।
चस्मा त म पनि लगाउँछु होइन, जुत्ता अब हजुरहरूले पनि लगाउनुहुन्छ, त्यसको तलुवाकै हिसाब गरेर अब त्यो तलुवा लगेर उ गरेर त्यो कुनै त्यो ऊ छैन कि, त्यसलाई चाहिँ कस्तो हो भने तोड मरोड गर्ने कि। त्यो तलुवा के जुत्ता लगाउने मान्छेले त तलुवाको कुरा आउँदैन नि त। चस्मा त मेरो मैले पनि लगाउँछु, मेरो हस्बेन्डले पनि लगाउनुहुन्छ।
भिडियो त हेर्दा तपाईँले नै।
भिक्टिम त म नै हो नि त। मबाट अब यो कुरा चाहिँ गर्नु पर्यो होइन। मैले चाहिँ के मसँग भएको कुरा मैले चाहिँ यही हो मसँग भएको भनेपछि अब मैले भनेको कुरालाई एउटा बाउछोरीको नातामा चाहिँ कसैले शङ्का गर्छ भनेदेखि त्यो त अब अभियसली हजुरहरूको पनि छोराछोरी होला। के सबैलाई शङ्का गर्दै हिँड्ने त? के बोल्नै नहुने? हामीले बोल्यो भनेदेखि पनि शङ्का गर्ने, अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने।
त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ कि मैले।
प्रतिक्रिया जनाउन नबिर्सनुहोला।